गाइज, हामीले चाहिँ रोमानियामा आएर अब यो साग आज जङ्गलमा गएर टिपेको।
तातो पानी लममा हाल्यो तातो पानी लममा लगाएर भिजाइदिउँ न
के साग रे केटा यो सागको नाम?
यो हलहले भन्छ कि बेथु साग भन्छ।
बेथु होइन, हलहली बेथु भनेको अर्को हुन्छ।
हलहले हो कि बेथु के को साग हो थाहा भएन। अब आज हामीले टेस्ट गर्दैछौँ कस्तो हुँदैछ।
यता पनि छ नयाँ आइटम।
हाम्रो यो यता अब सब काटेर प्याज स्याज होइन सब काटेर ठिक्क पार्यो। यो चिकन भयो होइन। अब चाहिँ हामी टक्क मोज गरिन्छ।
चामल खतरा छ है ब्रो। यो
गोडमेल खै।
आज चाहिँ यो साग टेस्ट गर्न लाग्यो। उहाँ दाइले चाहिँ उहाँ बिचरा जङ्गलमा गएर टिपेर लिएर आउनु छ। गाइज, अब हाम्रो चाहिँ खाना सुरु हुन्छ, खाना बनाउनु जाने हो। अब किचन चाहिँ टाढा छ हाम्रो, त्यही भएर खाना बनाउनु चाहिँ अलिक परै जानुपर्छ। दुईजना दाइहरू हुनुहुन्छ। ए मैले यहाँ बाटाभरि भाँडा बोकेको छु। यस्तो छ माहौल चाहिँ। अब खानासाना बनाएर किचनभित्र म देखाउँछु कस्तो हुन्छ है त। ल गाइज, हाम्रो किचन चाहिँ यो पुरा यो चाहिँ संयुक्त किचन हो के, सबैले खाना बनाउने हो यहाँ चाहिँ। यहाँ चाहिँ अचम्म अचम्मको छ, यस्तो पो छ त ताल त यहाँ। ए यहाँ चाहिँ सबले यसरी हो हाम्रो। यो चाहिँ यहाँ भाँडासाँडा धुने यताउता यो सब किचन हो। स्ट्याङ्गलको किचन यताउता यस्तो छ है। सबजना काम गरेर आएर अब होइन छिटो छिटो खाना बनाउँदैछन् सबैजनाले। के चामल त उहीँ भुलेर आएछु क्या मैले त। ल मैले चाहिँ चामल भुलेर आएँ। ल भयो। यस्तो यता चाहिँ हाम्रो यो ड्युटीको टाइमिङ लगाएको हुन्छ, यहाँ नाम अनुसार ड्युटी जानुपर्छ। यता चाहिँ यहाँ चाहिँ हाम्रो यो कपडा धुने ठाउँ लन्ड्री हो। यहाँ चाहिँ अब हाम्रो कपडा आफै धुनु पर्दैन, कपडा चाहिँ धोइदिन्छ लन्ड्रीमा। यता यो पुरै टोयलेट एरिया, यो पुरै रुम एरिया, यस्तो छ है हाम्रो क्याम्पको चाहिँ। के भइरह त, मासु पोल्ने काम हो यो। मासु चाहिँ किन पोलेको हो फेरि? हो पिस पिस बनाउने होइन हो। यसरी चाहिँ खानुपर्छ क्या, अनि रोगसोग लाग्दैन। मासु चाहिँ आगोमा पोलेर खानुपर्छ। यता चाहिँ हाम्रो मासु कोटिङ हुँदैछ, चिकन हो यो चाहिँ। चिकन कोटिङ गर्ने, चिकन खाने टक्क लाएर। गाइज अब हाम्रो दाइले चाहिँ यहाँ भाँडा धुँदै हुनुहुन्छ। एकजना दाइले उहाँ साग धुँदै हुनुहुन्छ टट्ट। म त पुरा भिडियो बनाउने बस्ने हो, यता मासु पोल्ने। हजुर दाइ
अनि एक अर्ग्यानिक साग हो यो चाहिँ। तातो पानीमा यसो टक्क धोएर अहिले फ्राई गरेर खाँदाखेरि एकदम नेपालको स्वाद पाइन्छ है।
यो मेरो गाइज होइन। अब चाहिँ हाम्रो यहाँ यो चाहिँ जडीबुटीहरू हो है गाइज। यो चाहिँ जिरा हो। मैले प्याज पनि हालिसकेँ, अब यो प्याज पाक्दैछ। मैले लसुन ससुन पनि हालेर ट्याक्क अब यसलाई रातो बनाउनु पर्यो। हाम्रो यो भात पाक्दैछ, यो हाम्रो साग हो, साग पनि बन्दैछ। यता हाम्रो चिकन, यो हाम्रो चिकन पनि आइसक्यो अलरेडी काटेर ट्याक्क। अब प्याज पाकेर अलरेडी अब मैले सबै कुरा हाल्न त हालेन, तर मैले मासु पनि हालिसकेँ। मेरो मासुले चाहिँ यस्तो पानी छोड्यो यार, त्यो धेरै पानी निक्ल्यो। अब यसलाई सुकाउनु पर्छ है गाइज। यो मासुको पुरै अब पानी सुकेर त्यो चाहिँ टमाटर हालेर मैले छोड्दैछु एकछिन। फाइनल्ली गाइज मेरो चिकन पनि रेडी भइसक्यो, यस्तो छ चिकन। फाइनल्ली गाइज हाम्रो चाहिँ खानासाना बनिसक्यो। खाना बनेर हामी चाहिँ रुममा लिएर आइसक्यो, अब खानुपर्छ। यो चाहिँ हाम्रो साग हो, यो चिकन अनि यो भात। ट्याक्कै हाम्रो डाइनिङ टेबल हो। अब यो डाइनिङ टेबलमा राखेर सबैले खान्छौँ। ल है केटा, हाम्रो चाहिँ अब यहाँ सुरु हुन थाल्यो खाना सुरु हुन थाल्यो। कस्तो छ त केटा?
एकदम बबाल। आजको साग भनेको मासुभन्दा मिठो छ साग आज।
एकदम खतरा रहेछ है साग त।
हो ल, उता गाना पनि बजिरहेछ, गीत पनि बजिरहेछ। गीतको धुनमा हामी चाहिँ खाना खान थाल्यो गाइस।
ल हजुर पनि खानु। अहिले त रोमानियाको कति बजिसक्यो यहाँ? 9:30 भइसक्यो। ल अब खानुपर्छ, म पनि खान्छु। यो चिकन छ हाम्रो, सबैले ल ट्याक्क खाम है त।
दामी हुँदो रहेछ यहाँ।
दामी। ल
साग देख्नुहुन्छ क्या मजाले।
खाना खाइयो, खाना खाएपछि भाँडासाँडा पनि माझ्नु पर्यो होइन? खाना खाएपछि भाँडा त माझ्नु पर्यो नि त है। हाम्रो चाहिँ एकदम रमाइलो लागिरहेको क्या मलाई त, फिलिङ गुड। यस्तो भाँडा माझ्ने तरिका चाहिँ आज रोम दाइ र म हो भाँडा माझ्ने चाहिँ। हजुर।
अब भाँडा चाहिँ हामीले माझ्दै यता राख्दै गर्छ।
ल है गाइज, अब हाम्रो भाँडा धोएर पनि सकियो, मैले भाँडा पनि माझेँ। ल केटा जाम हिँड है अब। यस्तो छ केटाहरूको, यहाँ अरबी रहेछ, यहाँ अरबीसँग कुरा गर्दैछन् केटाहरू, फेरि जिस्काउँदैछन् अरबीलाई।